प्यार से करना चाहिए। कहाँ कहाँ गिराई? कुन ठाउँमा हो नि ब्रो? पोखरा हो है, पोखरा 24। जुन ठाउँबाट टेकअप गरिरहेको छ यो चाहिँ अल्ट्रालाइट एयरपोर्ट हो है गाइज। हुन्छ हुन्छ हुन्छ, जय नेपाल, नेपाललाई पछि आउँछु भन्नुभएको छ, आउनुहोस्। अनि अर्को गाइज, अर्को कुरा, म दिउँसो लाइभमा आउँछु आज, किनकि यहाँ आज डट बाइक रेस हुँदैछ है, बब्बाल रेस हुँदैछ आज र भोलि डट बाइक रेस, त्यसको लागि पनि म आउनेछु दिउँसो लाइभमा। बलुन चाहिँ त्यहाँ छ, दुइटै बलुन। हामी चाहिँ अब यसमा लोड गर्छौँ। मेरो बसन्ती चाहिँ त्यहाँ छ। Nice view, thank you so much. आज आकाश क्लियर छ। म चाहिँ आज टिकटकमा एउटा आजको भिडियो हाल्छु है, यो दुइटै बलुनसँगै उडेको सहित। म आज एउटा टिकटकमा भिडियो पनि अपलोड गर्नेछु, तपाईँहरू म चाहिँ आउने नै छु भन्दै अब चाहिँ हामी यो बलुनहरू बास्केटहरू लोड गर्दैछौँ। प्राइस कति हो, कति टाइम भयो? पर पर्सन 11K for Nepali है गाइज है। 30 to 40 minute है फ्लाइट टाइम चाहिँ देख्न सक्नुहुनेछ। आकाशमा जाने। पोखरा कुन ठाउँ हो? पोखरा पामेभन्दा थोरै अगाडि लौरुक हो। मेरो प्रोफाइलमा नम्बर छ, भिजिट गर्न सक्नुहुनेछ। पामे पोखरा 24 पर्छ है। अब 11,000 यास अब बन्छ नेपाल, अब बनिहाल्छ नि नेपाल, हाम्रो सरकार छ त अहिले ठाउँमा। दिल हाई हजुर दिलबहादुर, ओके ओके गाइज। ल ड्याङडुङ है, लाइक सेयर कमेन्ट। गिफ्ट त माग्न हुन्न रे, पहिला पहिला त गिफ्ट माग्थेँ, अहिले त गिफ्ट माग्ने होइन, आफै दिने हो रे। मलाई सिकाउनु भएको है कोही कोहीले, बल्ल थाहा भयो। नेपाली छोरा म, लभली नामै lovely. Thank you so much, thank you so much. जय जय होस् रवि सरकार, सबैको जय होस्, तपाईँको नि होस्, मेरो पनि होस्, सबैको होस्। ल म चाहिँ गाडीमा बस्छु। Nice, thank you so much. बस्छु होइन, गाडी ड्राइभ नै गर्नुपर्ने हुन्छ गाइज। बलुन चाहिँ त्यहाँ छ। अनि अर्को कुरा दाइ, पोखरा बाहेक कुन कुन ठाउँमा छ यसको व्यवस्था? पोखरा बाहेक नेपालको कुनै पनि ठाउँमा छैन है यसको व्यवस्था, किनकि यो हाम्रो एउटा मात्र कम्पनी हो बलुन नेपाल, जो अहिले पोखरामा छ। अनि तपाईँहरू यदि चढ्न चाहनुहुन्छ भने नेक्स्ट इयर चाहिँ नोभेम्बरमा हाम्रो बलुन फेस्टिभल हुँदैछ लुम्बिनी, चितवन, काठमाडौँ र पोखरामा है। अनि अर्को कुरा फेरि 30 गते र 1 गते हामी काठमाडौँ ठमेलमा चाहिँ बलुन उडाउन आउँदैछु है म है। ठमेलतिर पनि भेट्न सक्छौँ है हामी, तर यो बलुन होइन, अर्को एक्सट्रिमको र बलुन नेपाल लेखेको सानो बेलुन। ओए गाइज, यहाँ त के को बिल थियो यार, यो बिल कसरी गयो? केही भएन। ल गाइज, अब चाहिँ म न्यू बेलुन त बाज त टाउको जस्तो रहेछ त, न्यू बेलुन त बाजको टाउको जस्तो हो र दामी। म चाहिँ यो मोबाइल समातेर स्टार्ट नै हान्दिनँ र अस्ति यहीँ सस्पेन्ड हानिदिएको। गाइज म ड्राइभ गर्नु लाग्यो, सस्पेन्ड हानिदिन्छ भाइले समात्छन् फोन। ल गाइज, अब चाहिँ म ल्यान्डिङमा आउँछु है। लभली गाइज, जब बिहान।